हाम्रो मामाको किवी फार्म यहाँबाट सुरु भयो। 3 गरा छ है मामा तपाईँको। ल हेर्नुहोस् यहाँ तालेघरमा अमरबहादुर गुरुङ हाम्रो मामाको नाम। लटडम्मै छ नि। पोहोरको र यसपालि कुन राम्रो फलेको मामा? कति थरीको हुन्छ मामा यो?
यो दुई तिन थरीको हुन्छ। यो चाहिँ जति हो, एलिसन भन्छ।
ए, एलिसन जातको।
एलिसन भन्ने।
यो कसरी छुट्याउनु मामा यो?
यो दानैबाट छुट्टिन्छ त।
यो लाम्चो लामो त रहेछ यो होइन?
यो एलिसन हो, यो चाहिँ हेवाट।
ए, डल्लो डल्लो चाहिँ हेवाट।
यो यहाँ 3 थरी छ।
कति थरीको छ तपाईँकोमा चाहिँ यहाँ? एलिसन, हेवाट अनि अर्को?
Golden kiwi.
Golden kiwi.
सानो त लाउँदैन।
ए, यसलाई दुःख कति के के सेयर गर्नुपर्छ मामा?
यो त हामीले खाने।
दुःख कतिको छ यसमा?
यसमा?
हजुर।
यसमा धेरै दुःख छ नि। अब यसलाई मल हाल्नु पर्यो, पानी हाल्नु पर्यो।
के को मल हाल्नुपर्छ मामा यसमा?
अर्ग्यानिक मल।
ए, पोहोर चाहिँ हावाले क्षति गर्यो, मैले हेरेको थिएँ मामाहरूको। यो चाहिँ तल्लो गारा माथिल्लो गारा पनि छ, 3 गरा छ यस्तो किवी। हेवाट, एलिसन अनि गोल्डन किवी होइन हो, 3 जातको किवी रहेछ मामाको बारीमा। यहाँ जुका हुनसक्छ तर जुकादेखि डराउनु हुँदैन अब हामी। आम्मामा, यो रहेछ नि त गतिलो मामा।
अझै पर छ नि त।
यो चाहिँ के एलिसन रहेछ।
एलिसन।
मैले चिनिसकेँ, लाम्चो लाम्चो चाहिँ एलिसन रहेछ। यस्तो जङ्गली भएर नै फल्दो रहेछ त मामा।
यहाँ धेरै जङ्गले छ नि।
किवी केरा पनि यस्तो हुन्थ्यो।
यहाँ त
यो त पछि त बढ्छ कि बढ्दैन मामा? यो त धेरै लटरमा छ यिनीहरू।
यिनीहरू हेर्नु, यो सबै यो खालको छ नि त जङ्गले मात्रै। यिनीहरू त अब यो
पहिला त मामाले यहाँ कोदोहरू रोप्नुहुन्थ्यो, यहाँ भेडी गोठ पनि राखेको मैले एकचोटि देखेको थिएँ। अहिले भने समय परिवर्तनशील छ भने चाहिँ अहिले यहाँ किवी फार्ममा परिणत भएको छ बारी। मामाले यति मजाले किवी फलाउनु भएको छ मामा माइजूहरूले। गाउँमा मान्छे एकदमै कम छन् र पनि मामाहरू धेरै मेहनती हुनुहुन्छ। हाम्रो यहाँ तालेघर मामाको किवी फार्ममा भ्रमणको लागि जाँदैछौँ हामी। यो चाहिँ सब किमु किमु रहेछ है मामा। तालेघर यता उता चुम्मा घरको मुनि सडक हाम्रो, यो चाहिँ हाम्रो मेन रोडै हो। टक्क घर मुनितिर गाडी आउँछ, यहीँ चढेर जाने हामी चाहिँ। अहिले चाहिँ बर्खाको बेला छ भदौको। किवी फार्म भिजिट हुँदैछ हाम्रो मामाहरूको। हेरौँ, पोहोर पनि लटरम्मै फलिरहेको थियो। पोहोर चाहिँ म कार्तिकमा आएको थिएँ, यसपालि चाहिँ भदौ अलिक कलिलो होला किवी। खास यो टिप्ने चाहिँ मामा मङ्सिरतिर हो है मामा? मङ्सिर 1-2 गते उहाँ मिङमार एआइजी मिङमार मामा आउनुहुन्छ नि होइन मामा? उहाँले यहाँ किवी हेरेर लानुहुन्छ। रहेछ। किवी फार्मको प्रवेश गेट हो हाम्रो प्रवेशद्वार। जुका पनि हुनसक्छ, जुकादेखि चाहिँ डराउनु हुँदैन घारीमा फेरि। अब टोके टोक्छ, घुम्नु चाहिँ छोड्नु हुँदैन फेरि। साह्रो छैन, पोहोर कोदो थियो मामा। यो त बाख्राको घाँसको ऊ होइन यो?
यो बाख्राको नि, यो किमु जाति भन्छ यसलाई, मिठो।
यो मैले युट्युबमा देखेको थिएँ, बाख्रालाई राम्रो खान्छ अरे नि त्यो।
बाख्रालाई होइन, भैँसीलाई नि।
भैँसीलाई?
हो, यो त बिरुवा रोपेको सबै।
बिउै रोप्नु भएको आफू उम्रेको? र त मैले देखेको थिएँ। ल, हाम्रो मामाको किवी फार्म यहाँबाट सुरु भयो। 3 गरा छ है मामा तपाईँको। ल हेर्नुहोस् यहाँ तालेघरमा अमरबहादुर गुरुङ हाम्रो मामाको नाम। किवी कस्तो फलेछ हेर्नुहोस्, लटडम्मै छ नि। पोहोरको र यसपालि कुन राम्रो फलेको मामा किवी?
पोहोर चाहिँ फलेन, यसपालि त राम्रै छ।
होइन, पोहोर पनि लास्टै लटरम्म, तर अझ यो त बढ्नु, दाना बढ्नु बाँकी छ त मामा है।
यो चाहिँ यहाँ यो चाहिँ यावट भन्छ यसलाई।
भर्खर भदौको बेला हो। ए, यो कति थरीको हुन्छ मामा यो?
यो दुई तिन थरीको हुन्छ। यो चाहिँ जति हो, एलिसन भन्छ।
ए, एलिसन जातको।
एलिसन भन्ने।
यो कसरी छुट्याउनु मामा यो?
यो दानैबाट छुट्टिन्छ त।
यो लाम्चो लामो त रहेछ यो होइन?
यो एलिसन हो, यो चाहिँ ह्यावट।
ए, डल्लो डल्लो चाहिँ हेवाट।
यो यहाँ 3 थरी छ।
कति थरीको छ तपाईँकोमा चाहिँ यहाँ? एलिसन, हेवाट अनि अर्को?
Golden kiwi.
Golden kiwi.
माथि।
ए, गोल्डन किवी चाहिँ राम्रो होला। के यो जात अनुसारको भाउ छ कि मामा, के छ यो दाना अनुसारको हुन्छ?
होइन, यो दाना अनुसारकै।
ए, साइज अनुसारको पैसा आयो।
यो ए र बी चाहिँ लान्छ।
ए, क्याटेगोरी।
यो अब यो भयो नि, यो चाहिँ सीमा जान्छ क्या यस्तो।
यो सानो चाहिँ?
सानो त लाँदैन।
ए।
यो त हामीले खाने।
यसलाई दुःख कति के के सेयर गर्नुपर्छ मामा? दुःख कतिको छ यसमा?
यसमा?
हजुर।
यसमा धेरै दुःख छ नि। अब यसलाई मल हाल्नु पर्यो, पानी हाल्नु पर्यो।
के को मल हाल्नु भएको छ यसमा?
अर्ग्यानिक।
किनेर ल्याउनुपर्छ? ए भैँसीको हो? ए यसरी हाल्नु भएको रहेछ मामाले। मल त दुःख। ए कति वर्षमा कतिचोटि हाल्नुपर्छ मल?
लगाउनु त दुईचोटि लगाउनु पर्ने हो नि, तर एकैचोटि एक फेरामा।
ए अनि यो कटिङ गर्नुपर्छ हो? ए
ए कटिङ गर्नु पर्यो, ऊ माथि बेरेको हुन्छ यसको, यो फुकाउनु पर्यो, यसको टुप्पा बेरेको हुन्छ, त्यसको यसरी लाउनु पर्यो, त्यसको टुप्पा टिप्नु पर्यो, यो मसिनो जति टिपेर फ्याँक्नु पर्यो फेरि।
मसिनो दाना? ए यसलाई छाट गर्नु पऱ्यो, छाँट्नु पऱ्यो।
छाट्नु पर्यो नि पाइन्छ।
यसमा पहिला खेतीपाती गर्नुभन्दा त यसमा अलिक फाइदा होला मामाहरूलाई कि कसो छ मामा?
हावापानी नआउँदा त फाइदै हो, पराल
पहिला खेतीपाती हामीले जुन कोदो रोप्नुहुन्थ्यो नि पहिला, मकै रोप्नुभन्दा त यसमा अलिकति धेरै, हजुर
धेरै फाइदा, धेरै फाइदा छ।
धेरै फाइदा छ। अहिले त धेरै उत्पादन छ नि मामा यस्तो किवी नेपालमा।
मैले
कति हजारको बेच्नु मामा पोहोर?
पोहोर चाहिँ मैले 21,000को मात्रै बेचेँ हो। परारको साल मैले 1,54,000को दिएँ।
ए पोहोर राम्रो उत्पादन भएछ। पोहोर चाहिँ 21,000को मात्रै बेच्नु हो?
पोहोर त थिएन नि, आफूले लगेर।
ए पोहोर चाहिँ हावाले क्षति गर्यो, मैले हेरेको थिएँ मामाहरूको। यो चाहिँ तल्लो गारा माथिल्लो गारा पनि छ, 3 गरा छ यस्तो किवी। बिक्री नहोला भन्ने पिर त छैन नि मामा, बिक्री हुन्छ होइन?
लगिहाल्छ, मिङमारी लान्छ नि।
यो चाहिँ हाम्रो मामा तालेघर मामाहरूको किवी फार्म हो। मामा र म चाहिँ यहाँ भिजिट गरिरहेको छौँ। पोहोर पनि आएको थिएँ, पोहोर चाहिँ म कार्तिकमा आएको थिएँ, योभन्दा ठुलो दाना थियो यसको। अहिले चाहिँ भदौको महिना हो, अझै यो चाहिँ मङ्सिरमा मात्रै टिपिन्छ किवी।
यो चाहिँ अघि
अब
यहाँबाट भन्ने चाहिँ एकदम थोरै फल्ने छ क्या यिनीहरू,
यहाँबाट ए दाना थोरै लाग्छ तर ठुलो लाग्दो रहेछ मामा।
अलिक ठुलो
यो त अब भदौमा यत्रो भनेछ मामा, यो त मङ्सिरसम्म त निकै ठुलो हुन्छ त।
मङ्सिरमा होइन, यो असोज कार्तिकसम्म ठुलो हुन्छ, त्यहाँबाट चाहिँ होइन चेपिने।
ए छिपिने हो। ए पोहोर यहाँ दाना लटरम्मै थियो। ल यो नेपालको सिजन फेरि एकैचोटि पाक्ने के मामा? नेपालको यो टिपेको बेलामा चाहिँ भाउ स्वाट्टै घट्ने क्या यसको, धेरै भएर प्रोडक्सन।
यसको अब राख्नुपर्ने चाहिँ जतिमा रहेछ नि त,
उमा चिसोमा राख्ने होला नि,
चिसोमा के जति राख्ने भने के जतिमा राख्दो रहेछ त्यो चाहिँ चैत वैशाख मात्रै यसको एकदम चिसो गरेर राख्यो भने चाहिँ स्टोर गर्नु सक्ने रहेछ नि।
त्यो भने चाहिँ पछिसम्म स्टोर गर्न सक्यो है।
निमारको बनाएको छ नि त,
हो त्यो हो भने चाहिँ ढुक्क हुन्छ क्या, भाउ आएको बेला बेच्ने, त्यसो गऱ्यो भने चाहिँ राम्रो हुन्छ है मामा। ए दानाहरू ल हेवाट, एलिसन अनि गोल्डन किवी होइन हो, 3 जातको किवी रहेछ मामाको बारीमा।
सबै घुम्ने
घुमौँ न यो दोस्रो गारा, अब हामी तेस्रो गारामा प्रवेश गऱ्यौँ। सोलुखुम्बुको चिसो हावापानीमा फलेको सगरमाथाको चिसो पानी फ्रेस हावामा फलेको किवी, अरू ठाउँको जस्तो चान्चुने होइन फेरि। यो चाहिँ के मामा बेसार होइन मामा?
होइन, अझ
ए अदुवा, अदुवा हैट बिर्सेको मैले। यहाँ जुका हुनसक्छ तर जुकादेखि डराउनु हुँदैन अब हामी। आम्मामा यो रहेछ नि त गतिलो मामा।
अझै पर छ नि त
यो चाहिँ के एलिसन रहेछ, मैले चिनिसकेको, लाम्चो लाम्चो चाहिँ एलिसन रहेछ।
एलिसन
हाम्रो काका त के एलिसन होइन, यो किवी के एलिसन हो, लाउरे छ उता। ल हेर्नुहोस् कहाँ गजबको छ मामा किवी, उताको राम्रो छ।
उता नै राम्रो।
यस्तो जङ्गली भएर नै फल्दो रहेछ त मामा
यहाँ धेरै जौले छ नि,
किवी। केरा पनि यस्तो हुन्थ्यो।
यहाँ त
यो त पछि त बढ्छ कि बढ्दैन मामा? यो त धेरै लटरमा छ यिनीहरू।
यो यिनीहरू हेर्नु, यो सबै यो खालको छ नि त जौले मात्रै। यिनीहरू त अब यो यिनीहरू सानो यस्तो छ अरे
र त यो के भएर त्यस्तो भएछ है? कुनै कुनै त केरा पनि त्यस्तै हुन्छ नि, कुनै जौले फल्छ नि त,
होइन, धेरै यस्तो छ। केरा त जौले फल्यो भने त राम्रो कुरा हो नि।
कति हुन्छ। जौलेमा फाइदा छ नि, गन्ती चाहिँ फेरि एउटै गर्छ नि। यो जौले टालेर आएको हुन्छ, 12 त एक दर्जन त्यो भएर पनि त्यो दुई जौले भयो भने एउटै गन्ती हुन्छ क्या केरा किन्दा। मान्छेहरू कति जौले अलि राम्रो हुँदैन किन्नु मान्ने, तर फाइदा चाहिँ त्यसमा फाइदा हुन्छ काठमाडौँमा। ल हामी तालेहरूको मामाको किवी फार्म भिजिट गरिरहेको छौँ है मैदेलमा, थुलुङ दुधकोशी गाउँपालिका वडा नम्बर 6 मैदेल तालेघरमा छौँ हामी, हाम्रो मावला घरमा। पहिला त मामाले यहाँ कोदोहरू रोप्नुहुन्थ्यो, भेडी गोठ पनि राखेको मैले एकचोटि देखेको थिएँ। अहिले भने समय परिवर्तनशील छ भने चाहिँ अहिले यहाँ किवी फार्ममा परिणत भएको छ बारी। मामाले यति मजाले किवी फलाउनु भएको छ मामा माइजूहरूले।
गाउँमा मान्छे एकदमै कम छन् र पनि मामाहरू धेरै मेहनती हुनुहुन्छ। त्यस कारणले गर्दा मामाले अहिले भर्खर यहाँ घाँस काटेर जानुभएको रहेछ।
भर्खर यही बार
ए यहाँबाट थाहा पाइहाल्यो नि, च्याट्टे बनाएर यहाँबाट यसरी लानु भएको रहेछ। किवीको मुनि यसरी कोदो पनि रोप्नु भएको छ। कोदो फल्नु त फल्छ नि मामा, फल्छ हो?
यो चाहिँ अलिक पातलो भएकोले ठाउँ कोदो त राम्रै छ, तर पनि लाग्छ अलिअलि कति के अब यो भित्र त हुँदैन, यो ऊ हेर्नु न, ऊ त्यहाँ भित्र मैले पाका रोपिराखेको थिएँ।
राम्रो छ त कोदो नि। दाना लाग्छ कि बाला लाग्छ? अलिक छ्यार हुँदो नि है मामा। सुटनी रोप्नु भएको छ मामाले। सुटनी के हो?
त्यो पनि हो,
ए सुटनी यसरी रोप्दो रहेछ। हाम्रो गाउँमा चाहिँ नि यस्तै यस्तै फोक्टामा कोदोलाई ऊ हुँदैन मामा यसरी हिँड्दा, तर कोदो त बलियो हुन्छ हौ।
के हुन्छ
कोदो चाहिँ मामाहरूको ल यो भन्छ ओरिजिनल। ए यहाँ बाक्लो रहेछ किवी सबभन्दा मामाहरूको।
बाक्लो छ नि
यो कति अब बढ्दा त निकै लटरम्म हुन्छ मामा। थट बबाल छ बबाल, यसलाई भन्छ बबाल किवी। सोलुखुम्बुको चिसो हावामा फलेको है यो चाहिँ। चिसो हावापानी, सगरमाथाको चिसो हावापानी पनि खाएको छ कि यसले। हाम्रो सोलुखुम्बुको शिर नै सगरमाथा हो। विश्वको सर्वोच्च शिखर सगरमाथा लगायत 8000 भन्दा अग्लो हिमाल 3वटा त सोलुखुम्बु जिल्लामा पर्छ मामा। सगरमाथा, लोत्से र चोयु होला। विश्वमा 8000 मिटरभन्दा अग्लो हिमाल जम्मा 10वटा छ कि मामा? 10वटामा 8वटा त नेपालमै छ। त्यो 8वटामा 3वटा त सोलुखुम्बु जिल्लामा मात्रै पर्छ कि। ए 3 गरा किवी फार्म भिजिट सक्यो हाम्रो मामा र मेरो kiwi farm visit. Hello guys.
यो गोल्डन किवी चाहिँ हो,
ए गोल्डन किवी हामीले एलिसन र हेवार्ट हेऱ्यौँ त ल। यो चाहिँ गोल्डन किवी रहेछ।
तर यो यसपालिबाट मात्रै भर्खर फल्नु थालेको गोल्डन किवी।
ए यसपालिबाट मात्रै फल्नु थाल्यो मामा चाहिँ। यो लगाएको कति वर्षमा फल्नु सुरु गर्छ मामा यसले दाना?
यो त एक वर्षमै पनि हुँदो रहेछ है।
हो, गोल्डन किवीमा चाहिँ के फरक छ मामा? खोइ
यो एकदम यो चिल्लो छ नि, यो झुस छैन।
एक वर्ष। ए दाना चिल्लो रहेछ। ओहो ल
यो यही भदौमा पाक्ने, यो ओसोतिर पाक्ने।
यो ल यो बोट बिरुवा रोपेको एक वर्षमा यसरी फल्न थाल्यो मामा?
2 वर्ष भयो त।
2 वर्ष।
अनि पोहोर यसपालि धेरै फलाउनु पर्ने हो फल्नु चाहिँ, तर यो आगो मात्रै फलाउने भनेको फलिहाल्यो।
ए
यो आगोमा फलायो भने धेरै राम्रो हुन्छ भनेर।
यो चाहिँ गोल्डन किवी।
यो गोल्डन किवी भनेको चाहिँ चिल्लो दाना, यो चाहिँ छैन
ए यसरी चाहिँ यो चाहिँ दाना यो झुस रहन्छ, तलको झुस थियो हेवार्ट र एलिसनको। गोल्डन किवीको चाहिँ यस्तो चिल्लो चिल्लो रहेछ। ल ल मामाले 3 जातको किवी फलाउनु भएको छ हाम्रो मामाले।
चिल्लो।
हामीले भ्रमण गर्ने एकदम गजब छ मामा। मामाले धेरै मिहिनेत गर्नुहुन्छ।
यो उता यो
उता चाहिँ भटमास नै रोप्नु भएको छ मामा उता किवीबारी।
छ।
ल यति घुमौँ मामा। कहाँ यस्तो हिरो बढेर कलेजको ड्रेस छैन यस्तो हो?
अहिले व्यवस्थापनमा आएन, भर्खर एक्जाम दिँदैछु।
म त यो अफिस गएको जस्तो देख्छु त्यो उज्जवल भन्छ कलेज। ल ल बाई बाई त, राम्रो पढेर आउनु है भन्छ। ल हिजो भएर गएको छ त उज्जवल भन्छ त फेरि, अनि कलेज गएको भन्छ। म गाउँबाट आउँदा यहाँ रापमा भलिबल, उतापट्टि मामाको भेडा गोठ राखेको देखेको थिएँ पहिला सानोमा। म त त्यत्रो भेडा त देखेको नि थिएन लाइभ।